सर्वदृष्टि प्रहाणाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। सर्वप्रथम महान कृपालु शास्ता शाक्यमुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक केसी निचुको व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। अब आज हामी चाहिँ बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने 13औं विषय सूची अन्तर्गत अनि चौथौँ विषयमा हामी पुगेका छौँ र चौथौँ विषयमा चौथौँ विषयभित्र चाहिँ हामीले 14 प्रश्नसम्म हामी अस्ति गइसकेका थियौँ र आज चाहिँ त्यहाँसम्म चाहिँ भगवान बुद्धको लीला संक्षेपमा के के हो भने गिन्ती मात्रै हामीले गरेका थियौँ र आज चाहिँ एक एक गरेर भगवान बुद्धको लीला के के हो भनेर त्यसको विषयमा एक एक गरेर हामी जानेछौँ। अब त्यसमा आज प्रश्न नम्बर 15 मा हामी पुगेका छौँ। यदि पुस्तक हातमा छ भने 37 मा हामी पुगेका छौँ, पेज नम्बर 37। प्रश्न रहेको छ 15 नम्बरमा, भगवान बुद्धको जीवनी संक्षेपमा कस्तो होला भनेर। त्यसमा अब सर्वप्रथम अनि गुरुले शाक्यमुनि गौतमलाई अनि वन्दना चढाउनु भएको छ यहाँ। नमो गुरु शाक्यमुनिये सर्वदृष्टि प्रहणाय यस धर्मं देशयत् अनुकम्प मुपादाय तन्नमस्यामि गौतमम भनेर। नमो गुरु शाक्यमुनिये भनेर म शाक्यमुनि गौतम बुद्धलाई अनि वन्दना गर्छु, ढोक गर्छु भने त्यो हो। सर्वदृष्टि प्रहणाय भनेर अनि सर्वदृष्टि अथवा सबै दृष्टि, त्यो पनि सबै अनि मिथ्या दृष्टिहरू जुन दुःखको कारण गर्ने, मूल कारण गर्ने जुन दृष्टि, नराम्रो दृष्टि, मिथ्या दृष्टिहरू छन्, त्यो सबैलाई अनि प्रहणाय भनेर त्यो सबैले प्रहाण गर्नको लागि, त्यो सबैले त्याग्नको लागि, त्यो सबैलाई त्यसको जरादेखि काट्नको लागि अनि शाक्यमुनि गौतम बुद्धले यस धर्मम देशयत भनेर सद्धर्म, सम्यक धर्म उहाँले देशना गर्नुभएको हो भने। अब यो सम्यक धर्म देशना गर्नु भने चाहिँ उहाँले कसरी गर्नुभएको, उहाँको सोच के सोच आधारमा राखेर उहाँले गर्नुभएको भन्दाखेरि अनुकम्प मुपादाय भनेर अनि माया र दयाद्वारा, करुणा र मैत्री को सोचद्वारा उहाँले अनि दिनुभएको हो। सबै प्राणीहरू दुःख भोग्ने मूल कारण चाहिँ मिथ्या दृष्टि अथवा अनि आत्मग्रह भनौँ, क्लेश भनौँ, त्यसद्वारा अनि त्यस्तो दुःख भोग्नु परेको रहेको छ। त्यो सबै त्याग्नको लागि अनि भगवान बुद्धले जुन करुणाद्वारा, माया दयाद्वारा धर्मदेशना गर्नुभएको छ, त्यसको कारणले तन नमस्यामि गौतमम भनेर उहाँलाई अनि शरीर तन मनद्वारा उहाँलाई अनि ढोक गर्छु, नमन गर्छु भने त्यो भनिए झैँ उपाय कौशल्य महाकरुणायिक शास्ता भगवान बुद्ध अनि उपाय कौशल्य अनि महाकरुणायिक शास्ता भगवान बुद्ध आमा रूपी सत्व प्राणीहरूमा निरलम्बन मैत्री करुणाद्वारा भने त्यो। अब अघिको एक श्लोकको यो रहेछ है व्याख्या। करुणाद्वारा सर्वप्रथम उहाँले परम बोधिचित्त उत्पाद गर्नुभए भनेर समस्त आमा रूपी प्राणीहरू बुद्धत्व प्राप्त हुने हेतु उहाँले सर्वप्रथम बोधिचित्तको ग्रहण गर्नुभयो भने त्यो। मध्यमा सम्भार सञ्चय पूर्ण भई अन्तमा बुद्धत्व प्राप्त गर्नुभए भनेर अब चित्त ग्रहण गरेर मात्रै नभई त्यसपछि उहाँले त्रिअसङ्ख्य कल्पसम्म अनि सम्भार सञ्चय गर्यो भनेर सम्भारमा पनि ज्ञेय सम्भार र अनि के अरे पुण्य सम्भार र ज्ञेय सम्भार भन्ने दुई हुन्छन्। त्यो दुई सम्भार चाहिँ उहाँले सञ्चय गर्नुभयो भने। ज्ञेय सम्भार भनेको शून्यताको अब परमार्थ बोधिचित्त भन्छन्, अनि त्यसै गरी समृद्धि बोधिचित्त भन्छन् जुन पुण्य सम्भार।
हो, त्यो दुईलाई अनि उहाँले सञ्चय त्रिअसङ्ख्य कल्पसम्म त्यसरी गर्नुभएको र अन्ततमा बुद्धत्व प्राप्त गर्नुभए भन्थ्यो। उहाँ कृपालु शास्त्रमा अनि हृदयदेखि नमन गर्दछु भनेर उहाँप्रति हृदयदेखि ढोक नमन वन्दना चढाउँछु भने बौद्ध धर्मको शास्त्र शाक्यमुनि उहाँ कारण बिना र प्रत्येक बिना जन्मिनु भएको होइन भनेर शास्त्र शाक्यमुनि गौतम बुद्धले जे कार्य गर्नुहुन्छ त्यो सबैमा कारण हुन्छ, बिना कारण उहाँले केही कार्यहरू गर्नु हुँदैन। त्यसको कारणले उहाँ जन्म लिनु भने पनि चाहिँ एउटा कारण आधारमा राखेर उहाँले जन्म लिनुभएको भनेको, कारण र प्रत्यय बिना उहाँ जन्म लिनु हुँदैन रे। सर्वप्रथम उहाँले आकाश समान सम्पूर्ण सत्व प्राणीहरूप्रति अगध मैत्री र करुणा प्रकट गर्नुभई सर्वप्रथम बोधिचित्त उत्पाद गर्नुभए। तुषित देवलोकमा देवपुत्र श्वेतकेतु भनेर श्वेत उषिन भन्छ है, श्वेत उष्णस भनेर उष्णिष भनेर उहाँ पहिला अनि 33 कोटी देवलोकमा बसेको हुन्थ्यो रे। उहाँ त्यसको रूपमा जन्मिनु भएर त्यहाँका धेरै देव विनयजनलाई परम ज्ञानले परिपाक गर्नुभएका थिए। त्यसपछि 12 लीला सम्बन्धमा अलि विस्तारमा भन्ने हो भनेर पहिला उहाँ जम्बुद्वीपमा प्रस्थान हुने अगाडि अनि तुषित देवलोकको अनि देवहरूलाई, देवदेवीहरूलाई, विनयजनहरूलाई धर्म प्रवचन गरेर उहाँ बस्नुहुन्थ्यो रे। अनि त्यसपछि उहाँले अब जम्बुद्वीपको अनि मानव प्राणीहरूको कल्याण हेतु अनि उहाँ अनि जम्बुद्वीपमा प्रस्थान गर्नुभएको भन्थ्यो। अब त्यसको विषयमा विस्तारले भन्ने हो भने यहाँ पहिला सलोक धातु यस जम्बुद्वीपमा धर्म निर्देशनद्वारा सत्व प्राणीहरूको उपकार अथवा सत्व प्राणीहरूको कल्याण, सत्व प्राणीहरूको अनि लाभ गर्न अनि समय निकट आउँदा तुषित देवलोकबाट सेतो हात्तीको रूपमा जम्बुद्वीपमा अवतारण गर्नुभएको लीला भनेर के अरे उहाँ अब समय जुन जम्बुद्वीपका प्राणीहरूको अनि कल्याण गर्ने समय उहाँले उचित देखेर अनि त्यो समय उहाँ चाहिँ सेतो हात्तीको रूपमा जम्बुद्वीपमा अवतारण गर्नुभएको लीला भनेर प्रथम यो रहेछ। त्यसपछि दोस्रो चाहिँ त्यसपछि स्थानको अनि दृष्टिले आर्यस्थान, कुलको दृष्टि राजकुल परम्पराबाट पिता शुद्धोधनकी श्रीमती मायादेवीको गर्भमा प्रवेश हुनुभएको लीला भनेर त्यहाँबाट अनि प्रस्थान भएर उहाँ कहाँ प्रवेश गर्नुभयो भन्दाखेरि अनि महामाया देवीको कोखमा गर्भमा प्रवेश गर्नुभयो भने त्यो चाहिँ दोस्रो लीला। तेस्रो चाहिँ त्यसपछि लुम्बिनीको मङ्गल उद्यानमा जन्मिनु भएको लीला भनेर लुम्बिनीमा अनि जन्मिएर अनि जन्मिएको भनौँ अब त्यही हो, ईसापूर्व 563 को अनि वर्षमा उहाँ चाहिँ यसरी जन्मिनु भएको भन्थ्यो। चौथोमा त्यसपछि मानव रूपमा जन्मिनु भएर सर्वसाधारण अनुकूल बाल्यकालमा खेलकुद त्यस्तै धर्म र अनि सांसारिक विद्याको अध्ययन आदि गर्नुभए भनेर उहाँ बाल्यकालदेखि उहाँको अनि आचरण चाहिँ एकदमै शिष्ट राम्रो असल। त्यसै गरी उहाँ अनि त्यति बेलाको जुन सांसारिक विद्याहरू छन् त्यो सबैले उहाँले अध्ययन गरिसकेको हो, अध्ययन गरेको हो। उहाँ चाहिँ यत्तिकै त्यो अध्ययन नगरेर बुद्धि नभएर त्यस्तो होइन, एकदमै तीक्ष्ण बुद्धि भएको त्यस्तो रहेछ नि त। विद्याको अध्ययन आदि गर्नुभए। त्यस समय पनि अरू मानिसभन्दा भिन्नै प्रकारका कारण करुणा र प्रज्ञा विशिष्ट हुनको साथ शिष्ट आचरण तथा सकारात्मक सोच अन्यभन्दा भिन्न थिए भनेर उहाँ सानो बाल्यकालदेखि नै उहाँको आचरणहरू कस्तो छ भन्दाखेरि एकदमै अरूभन्दा भिन्नता, अरूभन्दा बेग्लै एउटा अनि राम्रो बालक, अनि आफूभन्दा बडा ठुलोलाई आदर सम्मान गर्ने, आफूभन्दा एक समानकाहरूलाई माया दया गर्ने, आफूभन्दा निम्नहरूलाई राम्ररी हेरचाह गर्ने हो त्यस्तो एउटा बालक थियो रे। जुनै शिक्षाको अध्ययन गर्दा धेरै प्रयास वा प्रयत्न गर्नु नपरी सजिलै शिल्प कौशलमा निपुण हुनुभएको लीला देखाउनु भयो भनेर उहाँले जे जस्तो पाठहरू, जे जस्तो विद्याहरू अनि शिक्षाहरू पढ्ने बेलामा त्यसरी अनि के अरे प्रयत्न अभ्यास त्यस्तो धेरै ठुलो त्यस्तो नगरे तापनि सजिलै उहाँले अनि जान्न सक्ने त्यस्तो अनि शिल्प कौशलमा अनि निपुण हुनुभएको लीला उहाँले देखाउनु भयो रे।
त्यसपछि पाँचौँमा, त्यसपछि पिता राजा आदिका इच्छा अनुसार यशोधरा राजकुमारीसँग विलासी जीवन बिताउनु भएको लीला भनेर। अब त्यसपछि चाहिँ राजा शुद्धोधन र शुद्धोधनलाई एकदमै चिन्तित छ उहाँलाई, अब मेरो छोरा चाहिँ, मेरो पुत्र चाहिँ गृह त्यागेर अनि के अरे ऋषिमुनि जस्तो बसेर अब त्यसरी बस्छ कि भनेर त्यस्तो उहाँले एकदमै अनि चिन्तित थियो, चिन्ता थियो। अनि त्यो चिन्ताहरू अनि नहुनको लागि भनौँ, अब उहाँको अनि सोच अनुसार, उहाँको इच्छा अनुसार अनि मामा के अरे यशोधरासँग अनि विवाहको सङ्गममा अनि त्यसरी उहाँ गरेको लीला देखाउनु भयो भने त्यो पाँचौँमा। अब त्यसपछि छैटौँमा, त्यसपछि चार सत्य सम्बन्धी संसारमा दुःख एवं विरतिको वासना विद्यमानका साथ पिता राजालाई अनुरोध गरी पिताबाट आज्ञा प्राप्त भएर राजमहलबाट बाहिर जानुभए भनेर। अब उहाँ चाहिँ त्यसपछि शुद्धोधनले उहाँलाई राज अनि दरबारबाट कहिले पनि बाहिर नपठाउँदो रहेछ नि त। अब उहाँले त्यसपछि अब बिहे सबै भइसकेपछि अनि उहाँ चाहिँ त्यस्तो अब आफ्नो प्रजाहरूलाई भेट्नको इच्छा त्यस्तो अनि हेर्ने भएको कारणले पितालाई अनुरोध गरेर पिताले पनि आज्ञा दिएर उहाँ चाहिँ राजगृहको राजदरबारबाट उहाँ बाहिर यसरी जानुभयो रे। संसारिक जनता परिस्थितिका अवलोकन गर्न जानुहुँदा जन्म, बुढापा, रोग तथा मरण दुःखहरू आदि साक्षात देख्नुभयो र एक शान्त विनम्र भिक्षु पनि देख्नुभएका कारण संसारमा तीव्र खेदका साथ वैराग्य चित्त उत्पन्न पश्चात संसारलाई त्यागेर जसरी पनि मोक्ष प्राप्त गर्नु पर्यो भन्ने तीव्र विचार उत्पन्न हुने वासना जागेको लीला देखाउनु भयो भनेर। अनि उहाँ यसरी बाहिर जाँदाखेरि उहाँले विभिन्न प्रकारका मानिसहरू विभिन्न अनि अवस्था त्यस्तो भएका अनि उहाँले देख्नुभयो। र अब त्यसमा चाहिँ विशेष गरी चाहिँ एउटा बुढापा, एउटा बिमारी, एउटा अनि मृत्यु भएको हो त्यस्तो उहाँले देख्नुभयो रे। जन्म, बुढापा, रोग, मरणको दुःखहरू उहाँले आँखाले देख्नुभयो। देखेर पनि उहाँले त्यसको विषयमा धेरै अनि प्रश्नहरू गरेर त्यहाँबाट कसरी मुक्त प्राप्त गर्न सक्छ भने त्यस्तो अनि उत्तर दिन नसक्ने हो त्यस्तो पनि भएको थियो त्यो बेला। त्यो मात्रै नभएर उहाँले एउटा चाहिँ भिक्षु भनौँ, अब ऋषिमुनि जस्तो एउटा उहाँले त्यो पनि देख्नुभयो। त्यो देखेर अब उहाँले चाहिँ ओ अब यस अनि के अरे बाटोमा गयो भने, त्यो बाटोमा गयो भने अनि मैले सत्य नै अब त्यो चार अनि दुःखबाट मुक्त प्राप्त गर्न सक्ने रहेछ, मोक्ष प्राप्त गर्न सक्ने रहेछ भने त्यस्तो उहाँलाई अनि जिज्ञासा भनौँ, रुचि भनौँ, त्यस्तो पनि उहाँलाई उत्पन्न भएको। अब फेरि त्यसपछि उहाँ अनि राजदरबारमा फर्केर पनि उहाँको सोचमा के छ भन्दाखेरि अघिको जुन बुढापा अनि जन्मको रोगी मृत्यु भएको त्यस्तो बारम्बार याद आएर त्यहाँबाट कसरी मुक्ति पाऊँ भने त्यहाँबाट मुक्ति नै अनि त्यस्तो अनि दुःखबाट मुक्त अनि हुनुपर्ने रहेछ भनेर चित्तमा एउटा के उत्पन्न भयो भन्दाखेरि वैराग्य उत्पन्न भएको भन्ने त्यो हो। त्यो चाहिँ एउटा लीला हो। त्यो कुन लीला रहेछ? छैठौँ लीला रहेछ नि त। लीला देखाउनु भयो अरे। त्यसपछि उहाँले राज्य, परिवार, धन सम्पत्ति सबै थोक छोडेर नक्षत्र सागा भने अब वैशाख महिना भनेको वैशाखको अनि नक्षत्र महिनाको अष्टमीको दिन विशुद्ध चैतको अगाडि आफ्नो कपाल आफैले काटेर प्रव्रजित हुनुभएको लीला रचियो भनेर। अनि त्यसपछि उहाँले अब एक दिन मैले यदि मोक्ष प्राप्त गर्नुपर्ने रहेछ भने अब सबै ग्रह त्यागेर, सबै धन सम्पत्ति राजा त्यो सबै त्यागेर म एक्लै अनि ध्यान तपस्या गरेर अनि मोक्ष प्राप्त गर्नुपर्ने रहेछ भने त्यस्तो सोचद्वारा उहाँले अनि नक्षत्र अनि सागा महिना अथवा वैशाख महिनाको अष्टमीको दिनमा उहाँ चाहिँ विशुद्ध चैत भन्छ अनि अनुमा नदी भन्छ, त्यसको अगाडि उहाँले आफ्नो कपाल आफैले काटेर अनि प्रव्रजित हुनुभयो रे। पहिला राजमहलमा बस्नुहुँदा सुनको भाँडामा थरी थरीका स्वादिष्ट खानाहरूका सेवन आदि सम्पन्न सास्रव सुखको भोग गर्नुभएका थिए भनेर। अब त्यस प्रव्रजित हुनु अगाडि उहाँ चाहिँ एक राजाको पुत्र हो, राजकुमार हो। त्यसको कारणले उहाँले खाना पनि विभिन्न थरीका जुन अनि के अरे त्यस्तो उहाँले अनि उपभोग गरिएको थियो पहिला। हो, त्यो भनेको है शाश्वत सुख हो, त्यो चाहिँ परम सुख होइन। ती सबैका केही सार नभएको र विपरिणाम दुःखताको ज्ञात भएर भने यहाँ त्यस्तो उहाँ राजमहलमा बस्नु हुँदाखेरि केही अनि दुःखहरू छैन, अब केही समस्याहरू छैन। खानामा राम्रो मिठो स्वादिष्ट सबै पाउँछ, लाउनेमा लुगा पनि एकदमै राम्रोहरू पाउँछ होइन, बस्ने ठाउँ पनि एकदमै सुनले बनाएको त्यस्तोहरू पाउँछ। तर पनि त्यो सबै उहाँले के देख्नुभएको भन्दाखेरि यो सबै विपरिणाम दुःख रहेछ भनेर जुन उहाँले चार आर्य सत्यको दुःख आर्य सत्यमा अनि दोस्रो विपरिणाम दुःख भन्छ नि त उहाँले परिचय गर्नुभयो नि, हो त्यो चाहिँ उहाँले त्यति बेला देख्नुभयो अरे। त्यो सबै विपरिणाम दुःख पछि अन्तमा दुःखमा परिणत हुने रहेछ भनेर त्यस्तो उहाँले अनि देख्नुभयो अरे। ज्ञात भएर ती सबै थोकलाई छोडेर अनि फलामले बनेको पत्र लिनुभयो भनेर आफ्नो यो के अरे फलामले बनाएको एउटा पात्रो भनौँ, कटोरा भनौँ, एउटा यसरी उहाँले भोगेर यसरी गयो अरे। लगाउने कपडा पनि राजकुमारको लुगाभन्दा भिन्दै रङ, केसरी रङ भन्छ नि त, आकार र गुणस्तर आदि जेमा हेरे पनि मूल्यरहित भनेर मूल्य नभएको त्यस्तो एकदमै अनि नराम्रो कपडा भनौँ, केसरी रङको हो, त्यसरी उहाँले लगाउनु भयो लुगा। लोभ पैदा नहुने अति निम्न चिवर आदि लगाउनु भएर भिक्षु भन्ने परिभाषामा भए अनुसार कुशल मोक्ष सिद्ध गर्न हेतु आहार अनि माग्नको लागि जानु भएर मात्र शरीर बाँच्नुको निमित्त भिक्षाम आश्रित जिउनु भई कुनै वस्तुप्रति लोभ लालच नभएर तीव्र वैराग्यद्वारा महाप्रयत्नरत धर्मको अभ्यास गर्दै जानुभयो भनेर उहाँले खाना पिउन लगाउनेहरू पनि आफूले चाहिने मात्रै, खाना पनि एक दिनमा एक जुन चाहिने मात्रै लिएर त्योभन्दा बढी त्यस्तो नभएर यसरी उहाँले अनि गर्नुभएको रे, अभ्यास गर्नुभयो रे। त्यसरी अब अभ्यास गर्दै जानुभयो रे। अब त्यसपछि सातौँमा, त्यसपछि कठोर तपस्याद्वारा सम्यक धर्म अनुकूल अभ्यास गर्ने र मोक्ष प्राप्तिको सोच लिनु भएर निरञ्जना नदीको समीप 6 वर्षसम्म प्रत्येक दिन एक धाना अन्न र एक थोपा पानी मात्र सेवन गरी तपस्याको साथ 6 वर्ष ध्यान साधना गर्नुभयो भनेर। अब त्यसपछि उहाँले हुन त दुई अनि गुरुलाई त्यति बेलाको प्रख्यात चर्चित भएको एउटा दुई गुरु उहाँले थापेको थियो, तर त्यो दुई गुरुले पनि उहाँलाई मोक्ष प्राप्त गर्ने मार्ग चाहिँ देखाउन सकेन। त्यसको कारणले ऊ आफै स्वयं त्यस्तो मार्ग खोज्नको लागि अनि निरजनको अनि त्यो नदीको छेउमा उहाँ 6 वर्ष लगभग त्यतिसम्म उहाँले अनि ध्यान साधनामा बसेर त्यो पनि एक एक दिनमा एक एक धन्न अन्न र एक थोपा पानी त्यसरी सेवन गरेर उहाँले 6 वर्षसम्म कठोर तपमा बस्नुभयो भन्ने त्यो। अब त्यसपछि आठौँमा, त्यसरी कठोर तपस्या गर्नुभएको अन्तमा दुष्कारचार्य मात्र गरेर पनि चाहेको मोक्ष प्राप्त नहुने देख्नु भएर दुई अन्त अर्थात् काम पिण्डपतान्त र कलान्त पतान्त त्यागेर मध्यम अवस्थामा स्थित हुनुपर्ने ज्ञात भई नगरकी सुजाता र नन्दबाला दुईले 1000 गाईको दुधले बनाएको खीरको सेवन गर्नुभएपछि शरीरमा बल र तेजस फैलियो भनेर। अब उहाँ त्यसरी 6 वर्षसम्म कठोर तपमा बस्दाखेरि त्यस्तो कार्यद्वारा पनि उहाँले मोक्ष प्राप्त गर्न सकेन। त्यो मात्र नभएर त्यस्तो कठोर तपमा बसेको कारणले अब उहाँको मृत्यु पनि हुन थालेको थियो। त्यस्तो गर्दाखेरि होइन उहाँले के एउटा ज्ञात भयो भन्दाखेरि दुई अन्त रहित अनि अभ्यास गर्नुपर्ने रहेछ भनेर उहाँले यसरी ज्ञात भयो। अब यो दुई अन्त चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ काम पिण्डपातन भनेर अनि खानालाई भोजनलाई त्यति लोभ लालचद्वारा नखाने, जति चाहिन्छ त्यति मात्रै खाने भन्ने त्यो एउटा हो। अनि एउटा चाहिँ कालान्त पातान्त त्यागेर भनेर खानाहरू केही पनि नखाएर त्यसरी तपस्यामा बस्ने एउटा हुन्छ नि त, त्यो पनि गर्नु नहुने रहेछ भनेर यो दुई अन्तलाई त्यागेर त्यो दुई अन्तरहित बिचमा बसेर अनि धर्मको अभ्यास गर्नुपर्ने रहेछ भनेर उहाँले यसरी ज्ञात भयो अरे। त्यागेर मध्यम अवस्थामा स्थित हुनुपर्ने ज्ञात भई अनि उहाँले भल्ल के गर्यो त भन्दाखेरि नगरका जुन सुजाता भने त्यस र अनि नन्दबाल दुईले 1000 गाईद्वारा बनाएको खिर अनि उहाँले बल्ल सेवन गर्नुभएको। त्यहाँदेखि अगाडि उहाँले त्यस्तो सेवन गर्नु हुँदैन, गरेको थिएन हो। त्यो पछि शरीरमा, त्यसपछि फेरि उहाँको शरीरमा बल आयो। बल आएर तेजस्वी लिएर फेरि अनि तपस्या गर्न सक्ने त्यस्तो एउटा अनि जिउमा बल आएको रे, तेजस फैलियो। त्यसपछि बोधिसारतिर प्रस्थान गरेको लीला अर्थात् बुद्धत्व प्राप्तिका लीला देखाउने हेतु देश सम्पद भारत आर्य देश स्थान सम्पद गयाको बोधिवृक्षको समुने अनि जानुभएको लीला देखाउनु भयो भनेर। अब त्यहाँदेखि उहाँ चाहिँ अब बुद्धत्व प्राप्त हुने लीला देखाउनु पर्ने रहेछ भनेर त्यस्तो अनि सोचद्वारा बोधिवृक्ष मुनि उहाँ चाहिँ प्रस्थान गर्नुभयो रे। त्यसपछि नौौँ प्रश्न, नौौँ लीला रहेछ। त्यसपछि अनि घाँस बेच्ने मान्छेको पुत्र मङ्गलले चढाएको धेरै कुशाहरू लिनुभएर बोधिवृक्षको अगाडि बिछाएर पूर्वतिर मुहार फर्काई ध्यान साधना गर्नुभयो भनेर। अब त्यसपछि उहाँ चाहिँ बोधिवृक्षको मुनि ध्यान साधनाको लागि उहाँ जानुभयो। हो त्यति बेला अनि घाँस बेच्ने एउटा व्यक्तिको पुत्र मङ्गल भने टसी भन्छ है, खिउ टसी भन्छ, उहाँले चढाएको कुशा घाँस रहेछ नि त, त्यो कुशा घाँस चाहिँ लिएर बोधिवृक्षको मुनि बिछाएर अनि आफ्नो मुहार चाहिँ पूर्वतिर मुहार फर्किएर ध्यान साधनामा उहाँ बस्नुभयो अरे। समय सम्पद वैशाख महिनाको 14 तिथिको साँझ मारको दमन रात्रि वज्र समान भावना मार्ग समाधिका बस्नुभएको लीला देखाउनु भयो भनेर चौथो तिथिको वैशाख चौथो तिथिको दिनमा होइन साँझमा अनि उहाँले के गर्नुभयो भन्दाखेरि मारको दमन भनेर चारवटाको जुन मार छ नि त, अघि मैले भने नि त, मृत्युपति मारा, देव मारा अनि स्कन्द मारा भने हो, त्यस्तो मारहरूलाई दमन गरेर अनि रात्रि चाहिँ वज्र सामान भावनामा उहाँ बस्नुभयो अरे। त्यस्तो बस्नुभएको लीला देखाउनु भयो अरे। त्यसपछि दशौँ लीलामा चाहिँ त्यसपछि अर्को दिन पूर्णिमाको बिहान पाखा अभिसम्बुद्ध हुनुभएको लीला देखाउनु भयो भनेर अनि वैशाख पूर्णिमाको बिहान उहाँ चाहिँ बिहान पाखा अनि अभिसम्यक सम्बुद्ध अनि प्राप्त गर्नुभएको लीला उहाँले देखाउनु भयो अरे। त्यहाँदेखि 11औँमा त्यसपछि सुख चाहने र दुःख चाहिँदैनन् भन्ने, सुख सिद्ध गर्न र दुःख निरोध गर्न अद्भुत उपाय के होला भन्ने बारेमा पहिला लामो समय सोच विचार गर्नुभएका थिए। विचार गर्नुभएको जस्तै अहिले आफ्नो बुद्धिको क्षमताले राम्ररी जान्नुभएर अभ्यास पालना सँगसँगै गर्नुभई दुःख हेतुसहित त्यागेका फलस्वरूप प्रहान अधिगमका सबै ज्ञानहरूका साक्षात्कार गर्नुभएको फलरूपी बुद्धको पद सिद्ध गरिने त्यो अद्भुत उपाय अन्य विनयजन जसले सुख चाहेका छ दुःख नचाहनेहरूलाई तीव्र करुणाद्वारा धर्मदेशना गर्नमा प्रस्थान भए पनि हल धर्म प्रवचन गर्ने समय नआएको सोच्नु भएर भनेर। यहाँसम्म के हो भन्दाखेरि अब बुद्धत्व प्राप्त गरिसके पश्चात उहाँले के थाहा भयो भन्दाखेरि दुःखले कसरी त्याग्नुपर्ने रहेछ, सुखले कसरी प्राप्त गर्नुपर्ने रहेछ भने त्यसको मार्गहरू, त्यसको उपायहरू सबै उहाँले अनि प्राप्त भइसकेको हो। त्यो प्राप्त भइसकेर अब उहाँले के सोच्यो भन्दाखेरि म जस्तै अनि सुख चाहने दुःख नचाहिने त्यस्तो व्यक्तिहरूलाई अब मैले त्यस्तो अनि धर्म चाहिँ अनि देखाउन सक्ने रहेछ, देखाउनु पर्ने रहेछ। त्यसको कारणले म यो देखाउन अनि देखाउन जान्छु भनेर त्यस्तो सोच, त्यस्तो उपाय चाहिँ धर्म त्यो चाहिँ प्रवचन गर्छु भन्दाखेरि त्यति बेला त्यो बेला चाहिँ यदि भगवान बुद्धले अनि प्रवचन दिए तापनि अनि बुझ्न सक्ने व्यक्ति त्यस्तो नभएको कारणले हाल चाहिँ अनि उहाँले धर्म अनि एकमा त्यो हो, दोस्रोमा धर्म प्रवचन गर्ने समय अनि उचित नदेखेर उहाँले चाहिँ एक भनौँ 49 दिनसम्म उहाँले अनि धर्म प्रवचन दिएन भनेको थियो। यहाँ समय नआएको सोच्नु भएर यथा गम्भीर शान्त निष्प्रपञ्च प्रभाव स्वर असंस्कृत अमृत समान मैले एक धर्म पाएको छु, जसलाई निर्देश गरे पनि बुझ्न नसकिने भएकाले हाल म मौन भई वनभित्रै बस्नेछु भनेर उहाँले त्यस्तो अनि दुःखलाई त्याग्ने, सुखलाई प्राप्त गर्ने गम्भीर शान्त अनि के अरे निष्प्रपञ्च प्रभावस्वर असंस्कृत त्यो सबै के हो, एउटा अमृत समानको एउटा धर्म मैले पाएको छु भनेको उहाँले सब्स्टिट्युट दुमाजे भन्छ नि त, हो त्यस्तो मैले पाएको छु। अहिले मैले जसले अनि यो देखाए पनि अनि नबुझ्नेको कारणले अनि एक समयमा म मौन भई वनमै बस्छु भने यस्तो भन्नुभएको छ। भन्नुभएर 7 हप्तासम्म उहाँले धर्म प्रवर्तन नगरी वनभित्रै समाधि बस्नुभए। त्यसपछि जब हिमाली छैटौँ महिनाको नजदिक पुग्नु लाग्दा शास्ताले धर्मदेशना दिने समय आएको देख्नु भएर भनेर अब छैटौँ महिनाको 4 तिथिमा ढुप्पा पुग्दाखेरि पुग्ने अगाडि अनि उहाँले अब के सोच्यो भन्दाखेरि अब चाहिँ धर्मदेशना गर्ने समय उचित समय आएको छ भनेर यसरी उहाँले त्यो देख्यो रे। त्यो देखेर अनि त्यसै गरी ब्रह्माले पनि सुनको शास्त्र अरयुक्त चक्र र देव इन्द्रले विशेष सेतो शङ्ख चढाई समानपूर्वक उहाँ दुईले के अनि अनुरोध के याचना गर्नुभयो भन्दाखेरि भगवान बुद्धलाई यसरी भन्ने रे, हजुरले पूर्वकालमा प्राणीका निमित्त सर्वप्रथम उत्तम बोधिचित्त जगाउनु भए भनेर सब तपाईँले सम्पूर्ण के अरे सर्वप्रथम तपाईँले अनि चित्त उत्पाद गर्नुभयो, त्यो चाहिँ समस्त प्राणीको कल्याण हेतु तपाईँले गर्नुभयो। मध्यम कालमा 3 असङ्ख्य महाकल्पसम्म सम्भार सञ्चय गर्नुभयो भनेर अब यो चित्त ग्रहण मात्रै नभई 3 असङ्ख्य कल्पसम्म तपाईँले 6 पारमिताको अभ्यास त्यति तपाईँले गर्नुभएको थियो। अन्तमा अभिसम्बुद्ध हुनुभएको कारण सत्व प्राणीहरूले धर्मदेशना गरी सबैले दुःखबाट मुक्त गराई केवल मोक्ष र सर्वज्ञ पदमा पुर्याउनको निमित्त भएकोले अब भगवान हजुरले विनयजनलाई धर्म प्रवर्जन गरी बक्सियोस् भनेर। अब अन्तमा तपाईँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यो बुद्धत्व प्राप्त गर्नुपर्ने कारण पनि तपाईँले समस्त आमारूपी प्राणीहरू दुःखबाट मुक्ति गराउनको लागि बुद्धत्व प्राप्त गर्नुभएको हो। त्यसको कारणले अब तपाईँले अनि यसरी मौन भएर नबसेर समस्त अनि प्राणीको कल्याण हेतु धर्म अनि देशना गर्नुहोस् भनेर उहाँले धर्म देशना गरेर अनि प्राणीहरू अनि के अरे बक्सियोस् भनेर प्राणीहरूलाई बचाउनु भनेर यसरी याचना गर्नुभएको हो। अब त्यो भनेपछि भनी धर्म प्रवर्तन दिन याचना गरेका कारणले हिमाली पात्रो अनुसार छैटौँ महिनाको चौथौँ तिथिमा सर्वप्रथम 5 सम्पन्नद्वारा, 5 सम्पन्न चाहिँ के हो भन्दाखेरि सम्पन्नद्वारा वाराणसीमा 4 सत्य आदि भन्नुभए भनेर वाराणसीमा उहाँले पञ्चवर्गीयलाई 4 आर्य सत्यको विषयमा धर्म प्रवचन दिनुभयो भन्थ्यो। त्यसपछि गिर्दकुटी पर्वतमा अलक्षण प्रज्ञापारमिताको धर्मदेशना गर्नुभयो भनेर प्रज्ञापारमिता हृदय सूत्र भन्छ नि त, हो त्यो चाहिँ उहाँले देखाउनु भयो भन्थ्यो। त्यसपछि वैशालीमा आचार्य असङ्गको मत अनुसार हो भने सूत्रको टीका र आर्य नागार्जुनको मत अनुसार हो भने तथागत गर्भसूत्र भन्नुभएको हो भनेर अनि वैशालीमा उहाँले तेस्रो धर्मचक्र देखाउनु भएको। अब त्यो चाहिँ आर्य असङ्गको मत अनुसार उहाँको अनि मत अनुसार भन्ने हो भने त्यति बेला भगवान बुद्धले सूत्रको टीका देखाउनु भयो भने त्यो सूत्रको टीका भन्दाखेरि उहाँले प्रथम धर्मचक्रमा अनि 4 आर्य सत्यको विषयमा त्यसरी गरी सिद्धान्तको विषयमा उहाँले देखाउनु भएको छ र दोस्रो धर्मचक्रमा उहाँले समस्त पदार्थहरू समस्त धर्महरू शून्यता हो भनेर उहाँले यसरी देखाउनु भएको छ। त्यो देखाएको कारणले त्यो बिचमा कोही कोही विनयजनहरू कोही कोही अनि धर्मावलम्बीहरू अलि अनि के अरे त्यो बिचमा शङ्का हुने त्यस्तो भएको। त्यसको कारणले त्यो शङ्का हटाउनको लागि अनि एउटा भिक्षुले भगवान बुद्धलाई तपाईँले 4 आर्य सत्यको विषयमा देखाउँदाखेरि यस्तो यस्तो भन्नुभएको छ, पछि फेरि गिर्दकुटमा अनि सबै शून्यता हो भनेर यसरी देखाउने बेलामा त्यस्तो त्यस्तो भन्नुभएको छ। अब त्यो बिचमा अनि यहाँ यो देखाउने, यहाँ चाहिँ सबै शून्यता हो भनेर देखाउने अनि त्यो कारण के होला, त्यसको तपाईँको अभिप्राय के होला, तपाईको सोच कस्तो होला भनेर अनि त्यसमा सफा के अरे शङ्का चाहिँ हटाउन पर्नेको लागि स्पष्ट पारिदिनु भनेर यसरी याचना गरेको कारणले उहाँले प्रथम धर्मचक्रमा मैले यसरी देखाउनु भएको कारण यो हो, दोस्रो धर्मचक्रमा मैले देशना गर्ने कारण त्यो हो भनेर उहाँले आफ्नो सोचहरू भन्नुभएर त्यो बिचको शङ्का चाहिँ हटाउनु भएको हो। त्यसको कारणले यो तेस्रो चाहिँ आर्य असङ्गको मत अनुसार हो भने त्यो प्रथम र दोस्रो टीकाको दोस्रो सूत्रको टीका हो भनेको। अब आर्य नागार्जुनको मत अनुसार हो भने अनि तेस्रो धर्मचक्र चाहिँ के को विषयमा हो भन्दाखेरि तथागत गर्भ भनेर, तथागत गर्भ भन्दाखेरि समस्त प्राणीहरू बुद्धत्व प्राप्त हुन सक्ने त्यस्तो बुद्धको अनि सार भनौँ त्यो चाहिँ समस्त प्राणीहरूमा छ भनेर चित्त अनि के अरे चित्तको स्वभाव अनि के भन्छ प्रभाव स्वर हो भने त्यो छ नि त, हो सेमगिराङ यो सेवा भनेर धिसी निङबो भनेर हो त्यो चाहिँ देखाउनु भएको हो भनेर। अब यो दुईमा अलि यो फरक रहेछ है त्यस्तो। अब जे होस् तेस्रो धर्मचक्र उहाँले देखाउनु भएको हो भने त्यो। त्यसपछि स्थान अमरावती आदि निश्चित र अनिश्चित स्थानहरूमा गुह्यतन्त्रको धर्म प्रवचन गर्नुभएको लीला देखाउनु भयो भनेर। अनि के अरे उसमा निश्चित र अनिश्चित, अब निश्चितको स्थान भन्ने हो भने अमरावतीमा उहाँले अनि के अरे गुह्यतन्त्र त्यो पनि कालचक्रको त्यस्तो उहाँले देखाउनु भएको थियो। अब त्यो मात्र नभएर तन्त्र भनेको चाहिँ अनिश्चित रूपले कहाँ कहाँ जुन व्यक्तिलाई अनि तन्त्रको अनि देशना अनि के अरे पाउन सक्ने योग्य भएको जुन हुन्छन् उहाँहरूलाई कल्प भएको हुन्छन् उहाँहरूलाई अनि शाक्यमुनि गौतम बुद्ध इष्टदेवको रूपमा धारणा गरेर अनि देखाउनुहुन्छ। त्यसको कारणले निश्चय यो हो भने त्यो छैन भनेको। जे होस् निश्चय अनिश्चय स्थानहरूमा गुह्यतन्त्रको धर्म प्रवचन गर्नुभएको लीला उहाँले देखाउनु भयो रे। अब त्यसपछि बाह्रौँ लीलामा त्यसपछि कुशीनगरमा परिनिर्वाण हुनुभएको लीला देखाउनु भए भनेर अनि अन्तमा अनि कुशीनगर भने जुन स्थानमा उहाँले परिनिर्वाण महापरिनिर्वाण हुँदा महापरिनिर्वाण हुनुभएको उहाँले लीला देखाउनु भयो रे। महायान मत अनुसार हो भने त्यसरी परिनिर्वाण भइसकेपछि अनिरोध काय जन्मद्वारा विभिन्न निर्माण कायहरू मार्फत सत्व प्राणीहरूको हित गर्दै हुनुहुन्छ भनेर। अब यो चाहिँ महायान अनुसार भन्ने हो भने हामीले यसरी हेर्दाखेरि शाक्यमुनि गौतम बुद्ध अनि महापरिनिर्वाण हुनुभएको लीला देखाउनु भएको हो, तर पनि उहाँ बुद्धत्व प्राप्त गरिसकेको कारणले उहाँले विभिन्न रूपद्वारा विभिन्न रूप धारणा गरेर अनि विभिन्न स्थानमा विभिन्न प्राणीहरूको कल्याण गरिरहनुहुन्छ भने त्यो है। महायान मत अनुसार हो भने त्यसरी परिनिर्वाण भइसकेपछि पनि अनिरोध काय जन्मद्वारा विभिन्न अनि निर्माण कायाहरू मार्फतद्वारा सत्व प्राणीहरूको हित गर्दै हुनुहुन्छ भनेर। अब यहाँसम्म चाहिँ भगवान बुद्धको अनि 12 लीला, हुन त लीलाहरू धेरै छन् तर पनि मूल मूलहरू 12 लीलाहरू यसरी छन् भनेर अनि यहाँसम्म चाहिँ आज हामी यहीँ राखौँ। जम्बे पाwo chidar kemba tang kundu sangpo tenyan teshindu teta kungi jesu da lobji gewa deda tamche rabdu ngu tusum shekpe gewa tamche yin ngowa kangla chodo ngaba dashin gewe zawa de kungi sangpo chuchi rabdu ngowa raji. Ho laso, dhanyavad.